नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ युट्युब च्यानलमा। म हुँ अस्मिन आले। आज म तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु ते दे फर्मको बारेमा। सो यदि तपाई जापानिज बेसिक ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने तपाईको लागि कुन चाहिँ मास भर्ब फर्ममा चाहिँ ते लगाउने र कुन चाहिँ मास भर्ब फर्ममा दे लगाउने भन्ने बारेमा आज म तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु। कुन ग्रुपको मास भर्ब फर्ममा चाहिँ ते लगाउने र कुन ग्रुपको मास भर्ब फर्ममा चाहिँ दे लगाउने। सो तपाईको लागि आज म ग्रुप ए, ग्रुप बी र ग्रुप सी, ग्रुप ए र ग्रुप बी र ग्रुप सी को मास भर्ब फर्ममा चाहिँ ते अनि दे, ते र दे फर्म चाहिँ कसरी युज गर्ने। सबैभन्दा पहिला सुरु गरौँ ग्रुप ए को मास भर्ब फर्मबाट। सो तपाईको लागि कुन चाहिँ ग्रुप ए को मास भर्ब फर्ममा चाहिँ ते लगाउने र कुन चाहिँ ग्रुप ए को मास भर्ब फर्ममा दे लगाउने। सो तपाईको लागि म सबैभन्दा पहिला ग्रुप ए को मास भर्ब फर्ममा चाहिँ ते र दे लगाउने तरिका सिकाउन गइरहेको छु। अब सुरु गरौँ ते र दे फर्म चाहिँ कुन भर्ब फर्ममा ते र कुन भर्ब फर्ममा दे लगाउने। सो अब यहाँनिर इ ची री, इ ची री। सो यहाँनिर तपाईले कुनै पनि मास भर्ब फर्ममा है, कुनै पनि मास भर्ब फर्ममा चाहिँ इ ची री, कुनै पनि मास भर्ब फर्मको मासको अगाडिपट्टि, मासको अगाडिपट्टि इ ची री है। ग्रुप ए को कुरा गर्दैछौँ है। ग्रुप ए को मास भर्ब फर्म, ग्रुप ए को मास भर्ब फर्ममा चाहिँ मासको अगाडिपट्टि इ ची री, इ ची री आएमा चाहिँ अब हामीले ची साई चु अनि ते, ची साई चु अनि ते लगाउनु पर्ने हुन्छ। यदि ग्रुप ए को मास भर्ब फर्म है, यदि ग्रुप ए को मास भर्ब फर्म छन् भने कुनै पनि मास भर्ब फर्म मासको अगाडिपट्टि इ ची री, इ ची री आएमा चाहिँ ची साई चु अनि ते लगाउनु पर्ने हुन्छ। सो तपाईको लागि म यहाँनिर इक्जाम्पलमा देखाउन गइरहेको छु। आइमास, आइमास भनेको चाहिँ भेट्छु, आइमासको अर्थ हुन्छ भेट्छु। सो अब यहाँनिर आइमास, मासको अगाडिपट्टि इ, मासको अगाडिपट्टि इ आइसकेको छ। अब यहाँनिर इ को भ्यालु हुन्छ ची साई चु अनि ते, इ को भ्यालु हुन्छ ची साई चु अनि ते, ची साई चु ते आइसकेपछि अब आत्ते, आत्ते खुदासाई, आत्ते खुदासाई भनेको चाहिँ भेट्नुहोस्, आइमास भनेको चाहिँ भेट्छु। सो यहाँनिर ची साई चु अनि ते, ची साई चु अनि ते आएर चाहिँ यहाँनिर खुदासाई जोडिसकेपछि चाहिँ भेट्नुहोस् भन्ने अर्थ हुन्छ। आत्ते खुदासाई भेट्नुहोस् भनेको। सो अब यहाँनिर रह्यो ची, कुनै पनि ग्रुप ए को मास भर्ब फर्म, कुनै पनि ग्रुप ए को मास भर्ब फर्मको मासको अगाडिपट्टि ची, मासको अगाडिपट्टि ची आएमा अब ची साई चु अनि ते, ची साई चु अनि ते लगाउनु पर्ने हुन्छ। सो माची मास, माची मास भनेको चाहिँ पर्खन्छु, माची मास पर्खन्छु। अब माची मास पर्खन्छु भएपछि अब ची, यहाँनिर ची आइसकेको छ, चीको भ्यालु हुन्छ ची साई चु अनि ते, मात्ते खुदासाई, मात्ते खुदासाई भइसकेपछि चाहिँ अब यहाँनिर पर्खनुहोस् भन्ने अर्थ हुन्छ। माची मास पर्खन्छु, मात्ते, मात्ते भनेको चाहिँ पर्खेर। सो अब यहाँनिर मात्ते खुदासाई पर्खनुहोस्, मात्ते खुदासाई पर्खनुहोस् भन्ने अर्थ हुन्छ। सो अब यहाँनिर री, कुनै पनि ग्रुप ए को मास भर्ब फर्म मासको अगाडिपट्टि री, मासको अगाडिपट्टि री आएमा चाहिँ अब यसमा पनि हामीले चिसाई चु अनि ते, चिसाई चु अनि ते लगाउनु पर्छ भनेर तपाईले यसमा पनि एकदमै बुझ्नुपर्ने हुन्छ। अब इक्जाम्पलको लागि म तपाईको लागि देखाउन गइरहेको छु सुवारी मास। सुवारी मास भनेको चाहिँ बस्छु है, कुर्सीमा बस्छु, कुनै पनि कुर्सीमा बस्नु कुनै पनि सिटमा बस्नु अर्थात् भुइँमा बस्नु। अब यहाँनिर सुवारिमास, सुवारिमास भनेको चाहिँ बस्छु। अब यहाँनिर मासको अगाडिपट्टि री आइसकेको छ है, मासको अगाडिपट्टि यहाँनिर री आइसकेको छ। अब यसको भ्यालु पनि चिसै चु अनि ते है, रीको भ्यालु पनि चिसै चु अनि ते हुन्छ। अब यति भइसकेपछि अब सुवात्ते खुदासाई, सुवात्ते खुदासाई भनेको चाहिँ बस्नुहोस् भनेको, सुवारिमास भनेको चाहिँ बस्छु। अब सुवात्ते खुदासाई बस्नुहोस्। तपाईले कसैलाई चाहिँ बस्नुहोस् हैन, बस्नुहोस् न भनेर भन्नु पर्यो भने चाहिँ अब सुवात्ते खुदासाई, सुवात्ते खुदासाई, अब यसरी तपाईले सजिलै भन्न सक्नुहुनेछ। सो अब त्यस्तै गरिकन ग्रुप ए को मास भब फर्ममा चाहिँ मी र बी, मी र बी आएमा चाहिँ कसरी परिवर्तन गर्ने, ते र दे फर्ममा चाहिँ कसरी परिवर्तन गर्ने त भन्दाखेरि कुनै पनि ग्रुप ए को मास भब फर्ममा चाहिँ मी र बी आएमा चाहिँ दे, मी र बी आएमा चाहिँ दे लगाउनु पर्ने हुन्छ। सो तपाईको लागि म यहाँनिर इक्जाम्पलमा देखाउन गइरहेको छु। योमिमास, योमिमास भनेको चाहिँ पढ्छु, योमिमासको अर्थ हुन्छ पढ्छु। अब यहाँनिर योमिमास, योमिमास भनेको चाहिँ ग्रुप ए को मास भब फर्म हो है, ग्रुप ए को मास भब फर्म हो योमिमास। अब यहाँनिर मासको अगाडिपट्टि मी आएको छ, मासको अगाडिपट्टि मी आएको छ। सो अब यहाँनिर मीको भ्यालु हुन्छ दे है, मीको भ्यालु हुन्छ दे। अब योन्दे, योमिमास चाहिँ योन्देमा परिवर्तन हुन्छ। योन्दे खुदासाई, योन्दे खुदासाई भनेको चाहिँ पढ्नुहोस् है, योमिमास भनेको चाहिँ पढ्छु, योन्दे खुदासाई पढ्नुहोस् है। अब त्यस्तै गरिकन बी, ग्रुप ए को मास भब फर्ममा चाहिँ मासको अगाडिपट्टि बी आएमा है, ग्रुप ए को मास भब फर्ममा चाहिँ मासको अगाडिपट्टि बी आएमा चाहिँ अब दे है, मी र बीमा चाहिँ सेम लगाउनु पर्ने हुन्छ, दे, दे। अब तपाईको लागि म यहाँनिर इक्जाम्पलमा देखाउन गइरहेको छु। यो बी मास, यो बी मास भनेको चाहिँ बोलाउँछु, यो बी मासको अर्थ हुन्छ बोलाउँछु। अब यहाँनिर यो बी मास भनेको चाहिँ मास भब फर्म, ग्रुप ए को मास भब फर्म हो। सो यहाँनिर यो बी मास, यो बी मास, मासको अगाडिपट्टि बी आएको छ। अब बी आइसकेपछि अब बी को भ्यालु पनि दे है, बी को भ्यालु पनि दे लगाउनु पर्ने हुन्छ। अब यति गरिसकेपछि योन दे है, योन दे हुन्छ, योन दे खुदासाई बोलाउनुहोस्, योन दे खुदासाई है। अब तपाईले यहाँनिर कन्फ्युज नहुनुहोस् कि योन्दे खुदासाई भनेको पनि पढ्नुहोस्, योन्दे खुदासाई भनेको पनि बोलाउनुहोस्, एउटै शब्द भयो, अब अर्थ चाहिँ फरक। सो तपाईले कसरी छुट्याउनु पर्ने हुन्छ त भन्दाखेरि यो मी मास यदि योन्दे खुदासाई पढ्नुहोस्, योन्दे खुदासाई भनेर पढ्नुहोस् भनेर आयो भने चाहिँ तपाईले यहाँनिर यो मिमास छन् भने चाहिँ अब यो मिमासलाई चाहिँ योन्देमा परिवर्तन भएको हो भने चाहिँ अब तपाईले पढ्नुहोस् भनेर बुझ्नुपर्ने हुन्छ। योन्दे खुदासाई पढ्नुहोस्। सो यहाँनिर योन्दे खुदासाई यो बिमास, यो बिमास भनेको चाहिँ बोलाउँछु। अब यो बिमासलाई चाहिँ बीलाई चाहिँ दे लगाएर योन्दे खुदासाई आएको हो भनेर हो भने चाहिँ अब तपाईले बोलाउनुहोस् भनेर बुझ्नुपर्ने हुन्छ। योन्दे खुदासाई बोलाउनुहोस्, पढ्नुहोस्, एउटै अर्थ हुन्छ। सो त्यस्तै गरिकन ग्रुप ए को अर्को ग्रुप ए को मास भब फर्ममा चाहिँ अब सी आएमा चाहिँ के लगाउने त भन्दाखेरि ग्रुप ए को मास भब फर्ममा चाहिँ सी आएमा चाहिँ ते, सी आएमा चाहिँ ते लगाउनु पर्ने हुन्छ। सजिलै तपाईले मास भब फर्मको मासको अगाडिपट्टि सी आएमा चाहिँ ते लगाउनु पर्ने हुन्छ। सी को ठाउँमा चाहिँ अब सी आइसकेपछि चाहिँ ते है, सी आइसकेपछि ते लगाउनु पर्ने हुन्छ भने तपाईले यसलाई सजिलै बुझ्नुपर्ने हुन्छ। सो तपाईको लागि म यहाँनिर इक्जाम्पलमा देखाउन गइरहेको छु। खासी मास, खासी मास भनेको चाहिँ सापट दिन्छु, खासी मास भनेको चाहिँ सापट दिन्छु, ग्रुप ए को मास भब फर्म हो।
ग्रुप ए को मास भब फर्म हो खासी मास। सो अब यहाँनिर खासी मास, मासको अगाडिपट्टि सी आएको छ। अब तपाईले सजिलै खासीको पछाडि मात्र के गर्नुस्, ते जोड्नुहोस्। खासी ते, खासी ते है, खासी ते खुदासाई, खासी ते खुदासाई भनेको चाहिँ सापट दिनुहोस्। खासी ते, खासी मास भनेको चाहिँ सापट दिन्छु, खासी ते खुदासाई सापट दिनुहोस्। सो त्यस्तै गरिकन अब मास भब फर्म, ग्रुप ए को मास भब फर्ममा चाहिँ मासको अगाडिपट्टि की आएमा, मासको अगाडिपट्टि की आएमा चाहिँ तपाईले अब इते, कुनै पनि ग्रुप ए को मास भब फर्ममा है, तपाईले एकदमै ध्यान दिनुहोस्, कुनै पनि ग्रुप ए को मास भब फर्म, कुनै पनि ग्रुप ए को मास भब फर्मको मासको अगाडिपट्टि की आएमा चाहिँ अब सजिलै इते है, इते लगाउनु पर्ने हुन्छ। सो यहाँनिर म तपाईको लागि इक्जाम्पलमा देखाउन गइरहेको छु। आरुकी मास, आरुकी मास भनेको चाहिँ हिँड्छु, आरुकी मासको अर्थ हुन्छ हिँड्छु। सो अब यहाँनिर आरुकी है, मासको अगाडिपट्टि यहाँनिर की आइसकेको छ, मासको अगाडिपट्टि की आइसकेको छ। अब यहाँनिर मासको अगाडि की आइसकेपछि चाहिँ अब इते लगाउनु पर्ने हुन्छ भनेर हामीले यसलाई सजिलै बुझ्नुपर्ने हुन्छ। अब इते लगाइसकेपछि आरु इते, आरु इते भनेको चाहिँ हिँडेर, आरु इते, आरु किमास भनेको चाहिँ हिँड्छु। अब यहाँनिर ते फर्ममा लैजाँदाखेरि चाहिँ आरु इते है, अब आरु किमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ आरु इते बनाउनु पर्ने हुन्छ। आरु इते खुदासाई, आरु इते खुदासाई भनेको चाहिँ हिँड्नुहोस् है, आरु इते खुदासाई हिँड्नुहोस् भनेको। सो अब तपाईको लागि म यहाँनिर गी है, कुनै पनि ग्रुप ए को मास भब फर्म, कुनै पनि ग्रुप ए को मास भब फर्मको मासको अगाडिपट्टि गी आएमा, अब कुनै पनि मास ग्रुप ए को मास भब फर्मको मासको अगाडिपट्टि गी आएमा चाहिँ अब इदे, इदे लगाउनु पर्ने हुन्छ है, इदे लगाउनु पर्ने हुन्छ। सो तपाईको लागि म यहाँनिर इक्जाम्पलमा देखाउन गइरहेको छु। इसोगिमास, इसोगिमास भनेको चाहिँ हतार गर्छु, इसोगिमास हतार गर्छु। सो यहाँनिर इसोगिमास, मासको अगाडिपट्टि गी आएको छ, मासको अगाडिपट्टि गी आइसकेपछि अब हामीले यसलाई चाहिँ इदे, इदे लगाउनु पर्ने हुन्छ। अब इदे लगाइसकेपछि इसो इदे, इसो इदे खुदासाई हतार गर्नुहोस्, इसो इदे खुदासाई हतार गर्नुहोस् भनेको। सो अब यसरी नै तपाईले कुनै पनि मास भब फर्म, ग्रुप ए को मास भब फर्ममा चाहिँ ते र दे फर्म कसरी लगाउने भन्ने बारेमा तपाई एकदमै स्पष्ट भइसक्नुभयो होला। अब तपाईको लागि म ग्रुप बी को बारेमा मास भब फर्म, कुनै पनि ग्रुप बी को मास भब फर्ममा चाहिँ ते र दे फर्म चाहिँ कसरी लगाउने भन्ने बारेमा तपाईको लागि म केही थोरै जानकारी गराउन चाहन्छु। अब लागौँ ग्रुप बी तर्फ। जस्तै म तपाईहरूको लागि यहाँनिर केही इक्जाम्पलहरू दिन गइरहेको छु। ताबेमास, ताबेमास भनेको चाहिँ खान्छु, ताबेमासको अर्थ हुन्छ खान्छु। सो अब तपाईले ग्रुप बीमा चाहिँ केही पनि गर्नु पर्दैन है, एकदमै सजिलो छ। ग्रुप बीमा चाहिँ ते र दे फर्म चाहिँ कसरी लगाउने भन्ने बारेमा तपाईको लागि यो टेन्सनकै कुरा रहेन, एकदमै सजिलो रहेको छ। मात्र तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईले ग्रुप बी को मास भब फर्मको अन्तिमको मासलाई हटाएर मात्र तपाईले ते जोड्नु पर्ने भयो है, मात्र तपाईले मासलाई हटाएर ते लगाउनु पर्ने हुन्छ। जस्तै इक्जाम्पलमा हेरौँ, ताबेमास, ताबेमास भनेको चाहिँ खान्छु, ताबेमासको अर्थ हुन्छ खान्छु। अब यसलाई चाहिँ ते र दे फर्ममा लैजाँदाखेरि चाहिँ अब सजिलै हामीले ताबेत्ते, ताबेत्ते भनेको चाहिँ खाएर, ताबेत्तेको अर्थ हुन्छ खाएर, ताबेत्ते खुदासाई खानुहोस् है, ताबेमास भनेको चाहिँ खान्छु, अब ताबेत्ते खुदासाई भनेको चाहिँ खानुहोस् है। तपाईले कसैलाई चाहिँ खानुहोस् न भनेर भन्नु पर्यो भने चाहिँ अब तपाईले के भन्नु पर्यो त भन्दाखेरि ताबेत्ते खुदासाई। सजिलै तपाईले अब यहाँनिर मात्र ते लगाएर तपाईले युज गर्न सक्नुहुनेछ। ताबेत्ते खुदासाई खानुहोस्, तपाईले यसरी सजिलै भन्न सक्नुहुन्छ।
सो तपाईको लागि म यहाँनिर अर्को एउटा इक्जाम्पल देखाउन गइरहेको छु। मिसेमास। मिसेमास भनेको चाहिँ देखाउँछु। मिसेमासको अर्थ हुन्छ देखाउँछु। अब मिसेमासलाई चाहिँ ते दे फर्ममा लैजाँदाखेरि चाहिँ अब मात्र के गर्नु पर्यो त भन्दाखेरि मासलाई हटाएर मिसेते, मिसेमासको अन्तिमको मासलाई हटाएर मिसेते मात्रै तपाईले मिसेते है, मासलाई हटाएर ते जोड्नु पर्ने हुन्छ। कुनै पनि ग्रुप बी को मास भब फर्मलाई चाहिँ ते र दे फर्ममा चाहिँ लैजाँदाखेरि चाहिँ अब तपाईले सजिलै यहाँनिर मासलाई हटाएर ते जोड्न सक्नुहुनेछ। सो मिसेते खुदासाई, मिसेते खुदासाई भनेको चाहिँ देखाउनुहोस्, मिसेमास भनेको चाहिँ देखाउँछु। अब मिसेते खुदासाई देखाउनुहोस् भनेको। सो म यहाँनिर अब तपाईको लागि एउटा नजानी नहुने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ तपाईको लागि म यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर कुनै पनि यहाँनिर केही मास भब फर्महरू छन्, जुन चाहिँ मास भब फर्म चाहिँ ई साउन्ड, जुन चाहिँ मास भब फर्महरू ई साउन्ड आए पनि यहाँनिर ग्रुप बी भित्र पर्दछन् है। ई साउन्ड भए पनि यहाँनिर ग्रुप बी भित्र पर्दछन्। कुनै अपवाद केसहरू छन् यहाँनिर, अपवाद केसहरू भएको ठाउँमा चाहिँ अब कसरी ते अनि दे लगाउने है, कुन चाहिँ अब यहाँनिर अपवाद केसको फर्महरूलाई चाहिँ ते र दे फर्ममा चाहिँ कसरी लैजाने भन्ने बारेमा म तपाईलाई देखाउन गइरहेको छु। जस्तै सुरु गरौँ आबिमास। आबिमास भनेको चाहिँ नुहाउँछु। आबिमास भनेको चाहिँ नुहाउँछु। अब यहाँनिर आबिमास आइसकेपछि मासको अगाडिपट्टि यहाँनिर बी आएको छ। अब तपाईले के लगाउने त है? अब यसलाई चाहिँ तपाईले दे पक्कै पनि नलगाउनु होला, किन भन्दाखेरि यो चाहिँ अपवाद केस हो, अपवाद हो यो चाहिँ। ई साउन्ड आए पनि यो भब फर्महरू चाहिँ ग्रुप बी भित्र पर्दछ। आबिमास है, बी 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 भनेको चाहिँ ई साउन्ड भयो नि त, तर पनि यी भब फर्म चाहिँ ग्रुप बी भित्र पर्दछ। सो तपाईले अब यसलाई चाहिँ आबिमास नुहाउँछु, आबिमास भनेको चाहिँ नुहाउँछु। आबिमास आइसकेपछि यहाँनिर ग्रुप बी है, ई साउन्ड भए पनि ग्रुप बीमा भएको कारणले गर्दाखेरि अब तपाईले यसलाई चाहिँ आबिते, आबिते सजिलै आबिमासलाई चाहिँ आबिते ते लगाउनु पर्ने हुन्छ। जसरी तपाईले मास भब फर्म यहाँनिर ग्रुप बी को मास भब फर्ममा चाहिँ तपाईले मास हटाएर ते लगाउनु भयो। सो त्यसरी नै तपाईले यहाँनिर यदि ई साउन्ड आए पनि यो भब फर्म चाहिँ यहाँनिर ग्रुप बी को यो अपवाद केस भएको कारणले गर्दाखेरि यो चाहिँ ग्रुप बी भित्र पर्छ भनेर तपाईले यसलाई सजिलै बुझ्नुपर्ने हुन्छ। र तपाईले अब यहाँनिर आबिमासलाई चाहिँ अब आबिते खुदासाई है, आबिमास भनेको चाहिँ नुहाउँछु, आबिते खुदासाई नुहाउनुहोस् है, नुहाउनुहोस् भनेको छ। मिमास, मिमास भनेको चाहिँ हेर्छु, मिमास भनेको पनि ई साउन्ड आए पनि ग्रुप बी भित्र पर्ने एउटा मास भब फर्म हो है। मिमास ई साउन्ड भए पनि ग्रुप बी भित्र पर्ने एउटा मास भब फर्म हो। सो मिमास भनेको चाहिँ हेर्छु। अब मिते खुदासाई, मिते खुदासाई हेर्नुहोस्। खारीमास, खारीमास भनेको चाहिँ सापट लिन्छु, खारीमास सापट लिन्छु। सो ई साउन्ड आएको छ, खारी री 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 गर्दा चाहिँ ई साउन्ड आउँछ, तर पनि ई मास भब फर्म पनि ग्रुप बी भित्र पर्दछ। अपवाद केस भएको कारणले गर्दाखेरि ई मास भब फर्म पनि ग्रुप बी भित्र पर्दछ। खारीमास, खारीमास भनेको चाहिँ सापट लिन्छु। अब यसलाई पनि सजिलै खारिते खुदासाई, खारिते खुदासाई भनेको चाहिँ सापट लिनुहोस्, सापट लिनुहोस् भनेको। अब यहाँनिर ओरिमास, ओरिमास, ओरिमास भनेको चाहिँ ओर्लन्छु, ओरिमासको अर्थ हुन्छ ओर्लन्छु। सो अब यहाँनिर ओरिमास पनि ई साउन्ड आए पनि अब यो पनि अपवाद केस भएको कारणले गर्दाखेरि ग्रुप बी भित्र पर्ने एउटा मास भब फर्म हो। सो तपाईले अब ओरिमास, अब यसलाई पनि तपाईले ओरिते कुदासाई, ओरिमास भनेको चाहिँ ओर्लन्छु। अब यसलाई चाहिँ मात्र अन्तिमको मासलाई हटाएर ओरिते लगाउनु पर्ने हुन्छ, ते लगाउनु पर्ने हुन्छ। ओरिते खुदासाई ओर्लनुहोस्, ओरिते खुदासाई भनेको चाहिँ ओर्लनुहोस् भनेको। अब यहाँनिर त्यस्तै गरिकन अर्को एउटा मास भब फर्म रहेको छ, ई साउन्ड आए पनि जुन चाहिँ ग्रुप बी भित्र पर्दछन्। ओकिमास, ओकिमास भनेको चाहिँ उठ्छु। ओकिमास भनेको चाहिँ उठ्छु। अब ओकिमासलाई चाहिँ अब हामीले सजिलै मात्र मास हटाएर ओकिते खुदासाई उठ्नुहोस्। ओकिमास भनेको चाहिँ उठ्छु, ओकिते खुदासाई उठ्नुहोस् है। मात्र मासलाई हटाएर ओकिते खुदासाई ते खुदासाई लगाउनु पर्ने हुन्छ है, ते लगाउनु पर्ने हुन्छ। अब ते लगाइसकेपछि ओकिते हुन्छ, ओकिते खुदासाई उठ्नुहोस् भनेको। सो त्यस्तै गरिकन म तपाईँको लागि अर्को एउटा ग्रुप सीको मास भब फर्ममा चाहिँ ते दे फर्म लगाउने सजिलो तरिका सिकाउन गइरहेको छु। जस्तै इक्जाम्पलमा हेरौँ, किमास। किमास भनेको चाहिँ आउँछु, किमासको अर्थ हुन्छ आउँछु। अब हामीले किमासलाई पनि मात्र के गर्नु पर्यो भन्दाखेरि अब मात्र मासलाई हटाएर ते लगाउनु पर्यो। किते, किमास भनेको चाहिँ किमास भनेको चाहिँ आउँछु। अब कि मासको मासलाई हटाएर मात्र ते जोडिसकेपछि किते हुन्छ। किते आएर, किते खुदासाई आउनुहोस्, आउनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ किते खुदासाई। अब त्यस्तै गरिकन अर्को यहाँनिर भब फर्म रहेको छ सिमास। सिमास भनेको चाहिँ गर्छु अर्थात् खेल्छु। सिमासको अर्थ हुन्छ गर्छु अर्थात् खेल्छु है। सिमास भनेको चाहिँ गर्छु। सो अब यहाँनिर सिमासलाई पनि मात्र मासलाई हटाएर तपाईँले अब यहाँनिर ते लगाउनु पर्ने हुन्छ। सिते, सिते भनेको चाहिँ गरेर, सिते खुदासाई गर्नुहोस् है। मात्र मासलाई हटाएर अब यहाँनिर ते लगाउनु पर्ने हुन्छ। सिते खुदासाई गर्नुहोस् अर्थात् खेल्नुहोस् भनेको। यही त थियो मास भब फर्महरूमा ते र दे फर्म कसरी लगाउने। पक्कै पनि तपाईँले मेरो भिडियो हेरेर एकदमै धेरै कुराहरू बुझिसक्नु भएको छ, कुन चाहिँ ग्रुपको मास भब फर्ममा चाहिँ ते लगाउने र कुन चाहिँ ग्रुपको मास भब फर्ममा दे लगाउने। पक्कै पनि तपाईँले धेरैभन्दा धेरै कुराहरू एकदमै स्पष्टसँग बुझिसक्नु भएको छ होला। यदि तपाईँले बुझ्नु भएको छैन भने पनि तपाईँले मेरो कमेन्ट बक्सको मुनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले नबुझेको कुराहरू पक्कै पनि तपाईँको लागि म कमेन्ट बक्समा तपाईँहरूको लागि रिप्लाई अवश्य नै दिनेछु। र तपाईँहरूको लागि आजको मेरो भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईँहरूको लागि जाँदा जाँदै एउटा सानो रिक्वेस्ट पनि अवश्य नै गर्न चाहन्छु। प्लिज यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईँहरूको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू अवश्य नै लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।